हेलो एभ्रिवान, आज हामी 1.8मा पुग्यौँ। Pillars of economic development, public sector, private sector and cooperatives भनेर छ। अब योमा चाहिँ हामीले के के पढ्छौँ भन्दाखेरि चाहिँ पब्लिक सेक्टरको बारेमा पढ्छौँ, त्यसपछि प्राइभेट सेक्टरको बारेमा पढ्छौँ, अनि त्यसपछि कोअपरेटिभ्सको बारेमा पढ्छौँ। पब्लिक सेक्टर भनेको चाहिँ गभर्मेन्टहरूले चलाउने सेक्टर हो, अनि त्यसपछि प्राइभेट सेक्टर भनेको चाहिँ इन्डिभिजुअलले, अनि कोअपरेटिभ्स भनेको चाहिँ सहकारीहरू। त्यसपछि हामी जाऊँ यसमा। इकोनोमिक डेभलपमेन्ट भनेको के हो? Economic development refers to the sustained concerned action of policy making and communities that promote the standard of living and economic health of specific area. अब इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ तिनवटा पिलरहरू हुन्छन्। यो खालि रिप्रेजेन्टेसन भयो। त्यसपछि जाऊँ पहिला हामी हाम्रो पब्लिक सेक्टर। पब्लिक सेक्टरमा हामीलाई थाहा छ पब्लिक सेक्टर भनेको के हो? गभर्मेन्टले चलाउने सेक्टर हो। अब पब्लिक सेक्टर भनेको के हो? Role is to regulate and facilitator which need to coordinate with non state actors. Non state actor भनेको चाहिँ सरकार बाहेकका अरू जति पनि छन् तिनीहरूलाई चाहिँ रेगुलेट, तिनीहरूलाई चाहिँ फेसिलिटेट गर्नको लागि चाहिँ रोल प्ले गर्छ पब्लिकले। तिनीहरूलाई चाहिँ एउटा रुल बनाएर तिनीहरूलाई वर्क गराउँछ। अनि यो चाहिँ concern with providing basic government services for fulfillment of the fundamental needs of the people and aiding in the national development, play lead role in the partnership with private and non governmental sector. Private सेक्टरमा जाउँ। Private sector is the part of economy sometimes referred to as citizen sector, which is run by private individual or groups, usually as a mean of enterprise for profit. This includes every business run by anyone other than the government, from the small business to multinational corporation. त्यसपछि अर्को छ private is enhanced by globalization, open market and economic liberalization. Problems in the development of private sector. Private सेक्टरमा के छन्? प्रब्लम्स छन्। अब त्यो के को लाग्दा भएको छ? पोलिटिकल इन्स्टेबिलिटी भएको भएर, अनि त्यसपछि अर्को भनेको चाहिँ अनएक्सपेक्टेड पोलिसिज भएर, इन्क्रिजिङ इनर्जी क्राइसिस, अहिले पेट्रोलहरू, अनि त्यसपछि एलपिजी ग्यासहरू, क्रुड ओइलहरू, अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट अब डिजेलहरू, यिनीहरू सबै के छ? क्राइसिस भइरहेको छ। सो इन्क्रिजिङ इनर्जी क्राइसिस। अर्को छ no good relation between labour र अन्टरप्रेनर्स। सो लेबरहरू अन्टरप्रेनरहरूसँग चाहिँ रिलेसन गुड छैन। अर्को भ्यान्डलिजम र प्रोटेक्सन मनी। भ्यान्डलिजम भनेको तोडफोड गर्ने, यस्तो यस्तो चिजहरू गर्ने कि यो के भन्छ यो आन्दोलनहरूमा के टायरहरू कहिले जलाउने, कहिले अनि त्यसपछि कहिले कुनै नेताको घर जलाउने, यस्तो यस्तो चिजहरू। अर्को चाहिँ increase in cost production, cost production increase हुनु, no attraction of foreign investment. त्यसपछि पब्लिक प्राइभेट पार्टनरसिप भनेको छ। पब्लिक प्राइभेट पार्टनरसिप भनेको के हो? PPP provision of the coordination between government or local bodies and private sector with the participation of the civil society, which is done in a legal and transparent way. अनि त्यसलाई नै भन्छ। यसमा चाहिँ के गर्नु छन्? पब्लिकहरू, अनि त्यसपछि प्राइभेट कम्पनीहरू, अनि त्यसपछि अनि सिभिल मतलब जनताहरू चाहिँ मिलेर काम गर्ने कि। यसमा चाहिँ के हुन्छ? विन विन सिचुएसन हुन्छ। पब्लिकले चाहिँ अब ल बनाउने रोल गर्छ, प्राइभेटले क्यापिटलहरू पैसाहरू बनाउने काम गर्छ, अनि त्यसपछि सिभिलले चाहिँ आफ्नो ओपिनियनहरू दिने काम गर्छ। त्यसपछि अर्को छ पब्लिक इन्टरप्राइजहरू। नेपालमा चाहिँ पब्लिक इन्टरप्राइज पनि छ, जसले चाहिँ पब्लिकको चाहिँ के भन्छ फाइदाको लागि, पब्लिकको चाहिँ सर्भिस दिनको लागि चाहिँ बनाएको छन्। अनि त्यसपछि अब यो पब्लिक इन्टरप्राइजहरू चाहिँ एकदमै सुरु चाहिँ के हो भन्दाखेरि चाहिँ after 1930s economic depression, 1930sमा economic depression भयो कि वर्ल्ड वाइड। अनि त्यसको लाग्दा चाहिँ अनि पुरा पुरा इकोनोमी सर्ट भयो। अनि त्यसपछि चाहिँ अनि पब्लिक हरेक अब सरकारहरूले चाहिँ, हरेक देशको सरकारहरूले चाहिँ आफ्नो यो इन्टरप्राइजहरू खोल्न थाले कि जसको लाग्दा चाहिँ पब्लिकहरूले चाहिँ सर्भिसहरू पाइरहोस् भनेर। त्यस्तै गरी नेपालमा चाहिँ करेन्टली कतिवटा छ? 44वटा चाहिँ पब्लिक इन्टरप्राइज छन् अनि 42वटा चाहिँ फङ्सन गरिरहेको छन्, दुईवटा चाहिँ सर्ट भएको छन्। त्यसपछि पब्लिक इन्टरप्राइज डिरेक्सन बोर्ड छ, पिइडिबी। अनि त्यसपछि जसले चाहिँ पोलिसी बनाउँछ, रिकन्स्ट्रक्सन गर्ने, मोनिटर गर्ने, इभ्यालुएसन गर्ने गर्छ पब्लिक इन्टरप्राइजको। त्यसपछि चाहिँ प्राइभेटाइजेसन। प्राइभेटाइजेसन भनेको के हो? Privatization, process of transferring ownership of a business enterprise, agencies, public service or public property from the public sector to the private sector, either to a business that operates for a profit or to a non-profit organization. अनि त्यसपछि अब यसमा बेनिफिट्सहरू हुन्छ। बेनिफिट्समा चाहिँ के छ? बेनिफिट्समा चाहिँ reduce economic load on the government budget, reduce budget deficit, त्यसपछि मेक इकोनोमिक कन्डिसन ओपन अनि liberal as well as competitive, develop stock and investment market, attract foreign investment, technology, effective service delivery गर्नको लागि ऱ्यापिड इकोनोमिक ग्रोथ गर्छ कन्ट्रीमा। त्यसपछि छ कोअपरेटिभ सेक्टर। कोअपरेटिभ सेक्टर भनेको के हो? कोअपरेटिभ सेक्टर भनेको चाहिँ सहकारीहरूलाई कोअपरेटिभ भन्छ। Government passed first Cooperative Act in 1960. The Agriculture Cooperative Act, Sajha Sahakari, followed. In 1963, capital of saving and credit cooperative societies was converted into cooperative bank. In 1968, it was converted into Agriculture Development Bank of Nepal, ADBN. अनि after 5 year, ADBN returned management to the government, and in 1975 Cooperative Act was amended again. Beginning in 1980s, new generation of the communities based service and credit groups began to emerge in Nepal. Cooperative Act was amended for third time to give power more to the government. So सरकार धेरै पावर गर्नको लागि चाहिँ अमेन्डमेन्टहरू बन्यो। अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्टहरू पनि प्रमुलगेट र इम्प्लिमेन्ट गर्न सक्छन् कोअपरेटिभ लहरू। त्यसपछि more than 7 million people चाहिँ के गरेका छन्? मेम्बर भएका छन् कोअपरेटिभको। अनि यसमा चाहिँ अब यसको विशेषताहरू के के छ? यसको विशेषताहरूमा चाहिँ वुमेन पार्टिसिपेसन धेरै छ। वुमेन पार्टिसिपेसन कति छ? वुमेन पार्टिसिपेसन 56% रहेछ। त्यसपछि कन्ट्रिब्युसन, अब जिडिपीमा चाहिँ 4% कन्ट्रिब्युसन छ। त्यसपछि अर्को भनेको चाहिँ यसले चाहिँ 50,000 मान्छेहरूलाई चाहिँ डिरेक्टली यसले चाहिँ रोजगार दिएको छ। अनि त्यसपछि 7 लाख मान्छेहरूलाई चाहिँ इन्डिरेक्टली रोजगार दिएको छ। त्यसपछि cooperative movement began in Nepal since 2010 BS after the establishment of cooperative department. Cooperative got recognized by the law after the approval of Public Cooperative Act in 2016 BS. The work of cooperative sector began from the establishment of the cooperative organization in the Bakhanpur, Chitwan in 2013 BS. So 2013मा नै कोअपरेटिभ को चाहिँ डेभलपमेन्ट सुरु भएको थियो। अनि बखन थापा भन्ने एउटा मान्छे थिए, अनि चितवनबाट चाहिँ उहाँले चाहिँ कोअपरेटिभ सुरु गरेका थिए, पहिलो कोअपरेटिभ 2013मा। त्यसपछि चैत्र 20। अनि त्यसपछि more than 10% contribution of cooperative in the total financial transaction of the country. So कन्ट्रीको चाहिँ 10%भन्दा बढी चाहिँ कन्ट्रिब्युसन चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ कोअपरेटिभले गर्छ। अब कोअपरेटिभको टाइप्सहरू छ। कोअपरेटिभको टाइप्समा चाहिँ के के छ? रिटेलर कोअपरेटिभ छ, वर्कर कोअपरेटिभ छ, सोसल कोअपरेटिभ छ, volunteers cooperative, business and employment cooperative, new generation cooperative, housing cooperative, utility cooperative, agriculture कोअपरेटिभहरू छ। त्यसपछि अर्को भनेको चाहिँ प्रिन्सिपल अफ कोअपरेटिभ्स भनेर छ। सो कोअपरेटिभ्सको प्रिन्सिपलहरू हुन्छन्। अब प्रिन्सिपल चाहिँ यस्तो एउटा इन्टरनेसनल ल लाइक कोअपरेसन छ कि cooperative, International Cooperative Alliance, CIA। यसमा चाहिँ सातवटा प्रिन्सिपल छ: voluntary open membership, democratic member control, governments के अरे member economic participation, autonomy and independence, education, training and information, cooperation among cooperatives, concern for community. त्यसपछि अर्को भनेको चाहिँ अर्को भनेको चाहिँ कोअपरेटिभहरूको चाहिँ क्यारेक्टरिस्टिक्स। क्यारेक्टरिस्टिकको लागि चाहिँ कोअपरेटिभ्सको फुल फर्म नै यसको क्यारेक्टरिस्टिक्स हुन्छ। सीबाट कम्युनिटी बेस्ड, ओबाट ओनरसिप, ओबाट ओपननेस, पीबाट पार्टिसिपेसन, ईबाट इक्वालिटी, आरबाट रेस्पोन्सिभनेस, एबाट अटोनोमस, टीबाट टिम स्पिरिट, आईबाट इन्टिग्रेसन, बीबाट भलुन्टरी, ईबाट इकोनोमिक एन्ड सोसल इन्ट्रेस्ट अनि एसबाट सेल्फ म्यानेजमेन्ट। सो यिनीहरू चाहिँ क्यारेक्टरिस्टिक भयो कोअपरेटिभ्सको। त्यसपछि छ general information about development planning and current plan, current periodic plan भनेको छ। सो प्लानिङ भनेको के हो अनि त्यसपछि अहिले कुन प्लानिङ चलिरहेको छ, त्यसको बारेमा हल्का हल्का यसमा चाहिँ जेनरल इन्ट्रोडक्सनहरू, जेनरल कुराहरू राखेको छ। पहिला सुरु प्लानिङ भनेको के हो? प्लानिङ भनेको फन्डामेन्टल म्यानेजमेन्ट हो, फन्डामेन्टल म्यानेजमेन्ट हो। अनि त्यसपछि that functions, management function which involves deciding beforehand what is to be done, when is to be done, how it is to be done, who is going to do it। यस्तो यस्तो चिजहरू चाहिँ प्लानिङमा गरिन्छ। त्यसपछि क्यारेक्टरिस्टिक्स प्लानिङको डिसिजन मेकिङ छ, अनि त्यसपछि म्यानेजरियल फङ्सन छ, पर्भेसिभ छ, गोल ओरिएन्टेड छ, फ्युचरिस्टिक हुन्छ, इन्टेलेक्चुअल प्रोसेस हुन्छ, कन्टिन्युस एक्टिभिटी हुन्छ। त्यसपछि डेभलपमेन्ट प्लानिङ। अब डेभलपमेन्ट गर्नको लागि चाहिँ प्लानिङहरू बनाउनु पर्यो। डेभलपमेन्ट गर्नको लागि प्लानिङ। सो डेभलपमेन्ट प्लानिङमा चाहिँ के पर्यो? Is define as a deliberate government attempt to implement, monitor, supervise as well as coordinate economic decision made on economic issues of a nation. It is also called economic planning of a nature। अनि त्यसपछि basic objective of it is to achieve sustainable economic development in primary, secondary, tertiary sectors of the country on the basis of duration। एउटा हुन्छ पर्सपेक्टिभ अथवा लङ टर्म प्लानिङ, जो 20देखि 15-20 वर्षसम्मको हुन्छ। त्यो हामीले अस्ति पढेको थियौँ। जुद्ध शमशेरले पहिला 20 वर्षको प्लानिङ ल्याउन खोजे, त्यसपछि मोहन शमशेरले, तिनीहरूले चाहिँ लङ प्लानिङ ल्याउन खोजे तर इम्प्लिमेन्ट चाहिँ गर्न सकेन। त्यसपछि चाहिँ अनि मिडियम टर्म भनेको चाहिँ 3देखि 7 वर्षको। त्यसपछि चाहिँ पहिलोपल्ट इम्प्लिमेन्ट भएको 2003-13 सालको चाहिँ लङ टर्म के अरे मिडियम प्लान हो, जो चाहिँ 5 वर्षको थियो। त्यसपछि एउटा एनुअल प्लान हुन्छ, यो चाहिँ सरकारले बनाइरहेको हुन्छ एनुअल प्लान। त्यसपछि छ concept of development planning was first introduced in 1928 in the former Soviet Union, became very popular after 1930s great economic depression। अनि त्यसपछि systematic development planning in Nepal started in 2013। Government act as catalyst, motivator, regulator and facilitator role। Primary sector act as a leader role in the economy। So leader role गर्ने कसको काम हो? प्राइभेटको। अब प्लान फर्मेसन प्रोसेस भनेको छ। Plan formation process in Nepal। अब प्लान फर्मेसनमा चाहिँ के के हुन्छ? ट्रेडिसनल अप्रोच हुन्छ अनि अर्को न्यू अप्रोच हुन्छ। प्लान फर्मेसनमा एउटा ट्रेडिसनली अप्रोच गर्न सकिन्छ अथवा न्यू अप्रोच गर्न सकिन्छ। ट्रेडिसनल भनेको के हो? टप टु डाउन गर्ने अथवा ठुलो ठुलो गर्ने, त्यसपछि सानो सानो गर्ने, सानो सानो ठाउँमा हेर्ने। अनि त्यसपछि यसमा चाहिँ लिटल इन्भल्भमेन्ट हुन्छ स्टेक होल्डर र बेनिफिसियर्सहरूको। न्यू अप्रोच भनेको के हो? पार्टिसिपेटरी हुन्छ, सबैलाई पार्टिसिपेट गर्नै पर्यो। अनि पहिला तलको कुराहरू, साना सानो लेभलहरूको कुरा गर्ने, त्यसपछि माथिको कुरा गरिन्छ, माथिको डेभलपमेन्ट गरिन्छ। यसमा local level, provincial level, national लेभलहरूको participation हुन्छ, मोर इन्क्लुसिभ पार्टिसिपेसन हुन्छ। अब त्यसपछि छ Nepal Development Council। Nepal Development Council एनडिसीले चाहिँ डिरेक्सन दिन्छ NPC, Nepal National Planning Commission, in the plan formulation of Nepal। अब नेसनल प्लान एक्टिभिटिजहरू छ। अब नेसनलले पनि यही प्लानहरू यस्तै यस्तै टाइपको यसरी नै गर्छ, प्लस प्रोभिन्सियल प्लान पनि यस्तै हुन्छ। सो यिनीहरू नेसनल प्लान पढ्दा पनि प्रोभिन्सियल प्लान पढ्दाखेरि पनि एउटै हुन्छ। सो यसमा के के छ? यसमा चाहिँ हाम्रो पहिला सुरु study of the past plans अनि इस्टिमेसन अफ न्यू भनेको छ। सो पहिलाका पुराना प्लानहरूलाई स्टडी गर्ने अनि अहिले नयाँ प्लानहरूलाई चाहिँ इस्टिमेट गर्ने, कसरी कतिसम्म होला अहिलेको नयाँ प्लानहरू, कतिको फुलफिल होला भनेर हेर्ने, स्टडी गर्ने। त्यसपछि न्यू प्रोजेक्टहरूलाई चाहिँ प्रपोज गर्ने, त्यसपछि त्यसमा डिस्कसन्सहरू गर्ने अनि डिटरमाइन गर्ने अब्जेक्टिभ्सहरू, टार्गेट्सहरू, अनि त्यसपछि प्रायोरिटिजहरू, त्यसपछि अथोराइजेसन गर्ने अनि इम्प्लिमेन्टेसन गर्ने अनि मोनिटर गर्ने, इभ्यालुएट गर्ने, कतिको कम्प्लिट भएको छ, अब कति टाइम लाग्ने होला, त्यसरी मोनिटर इभ्यालुएट गर्ने। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो लोकल लेभल प्लान पनि हुन्छ, लोकल लेभल प्लानहरू हुन्छ। गभर्मेन्टहरूले चाहिँ अपरेट गर्छ एक्ट के अरे Government Operation Act 2074 section 24 को 1ले चाहिँ के भन्छ, हरेक पालिकाले चाहिँ के गर्छ, प्रिपेयर गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ periodic, annual, strategic, sectoral, mid term अनि लङ टर्म डेभलपमेन्ट प्लानहरू। अनि त्यसपछि each plan should be in line with policies, targets, objectives, time frame अनि त्यसपछि processes prescribed by the federal and provincial government भनेको छ। अनि त्यसपछि अर्को भनेको चाहिँ सेक्टर एलोकेसन बेसिस भनेको छ। कसरी एलोकेट गर्ने हो त, कुन बेसिसमा। सो गभर्मेन्टको नेसनल अब्जेक्टिभ्स के छ, टार्गेट के छ, प्रायोरिटी के छ, पोलिसिज के छ, त्यसमा चाहिँ एलोकेट गर्ने हो। अर्को भनेको चाहिँ रिसोर्सेसहरू चाहिँ कुन सेक्टरलाई बढी दिने हो त्यो अलोकेट गर्ने, त्यसरी चाहिँ अलोकेट गर्ने। त्यसपछि अर्को चाहिँ preparation of the draft approach paper भनेको छ। कसरी ड्राफ्ट अप्रोच बनिन्छ, पहिला सुरु चाहिँ प्रेजेन्ट गरिन्छ नेसनल डेभलपमेन्ट काउन्सिललाई, नेसनल प्लानिङ कमिसनले दिन्छ। त्यसपछि एनडिसीलाई, एनडिसीले फाइनलाइज गर्छ अप्रोचलाई, इन्कोर्पोरेटिङ गाइडेन्स अफ एनपिसी। त्यसपछि submission of the approach base paper for the approval by the cabinet, क्याबिनेटले चाहिँ अनि अप्रुभ गर्छ त्यसलाई चाहिँ। अब यहाँ चाहिँ अर्को टपिक छ नेसनल प्लानिङमा चाहिँ 16th plan, अहिले करेन्टली 16th plan भइरहेको छ। यो चाहिँ कहिलेसम्म हुने हो? यो चाहिँ 2081-82देखि लागू भएको छ अनि 2085-86सम्म हुने हो, अथवा यो चाहिँ 2024-25देखि 2028-29सम्म हुने हो भन्ने थाहा पाउने। त्यसपछि preparation of National Plan Commission, so prepare कसले गरेको हुन्छ, एनपिसीले गरेको हुन्छ। त्यसपछि यसको मेन पर्पस के हो, इकोनोमिक डेभलपमेन्ट गर्नु, सोसल जस्टिस गर्नु, गुड गभर्नेन्स गर्नु, प्रस्पेरिटी गर्नु, इम्प्लोइमेन्टहरू गर्नको लागि यसको मेन पर्पस हुन्छ। त्यसपछि यसको भिजन के छ, यसको भिजन भनेको चाहिँ गुड गभर्नेन्स, त्यसपछि सोसल जस्टिस अनि प्रस्पेरिटी भनेको छ। गुड गभर्नेन्स भनेको के हो, पोलिटिकल एडमिनिस्ट्रेसन, जुडिसियरी सबैमा चाहिँ एकदमै मजाले सबै काम चाहिँ एकदमै राम्रोसँग होस् भनेको छ। सोसल जस्टिसमा चाहिँ हाम्रो हेल्थहरू, एजुकेसनहरू, इम्प्लोइमेन्टहरूको सुधार हुनु, त्यो चाहिँ प्रस्पेरिटीमा चाहिँ ह्युमन लाइफको इम्प्रुभमेन्ट हुनु, इकोनोमिक ग्रोथहरू हुनु, त्यस्तो भनेको छ। अब यो सबै भएपछि के हुन्छ, हाम्रो सिटिजनहरू चाहिँ ह्याप्पी हुन्छन्। यो सबै भएपछि हाम्रो सिटिजन चाहिँ ह्याप्पी हुन्छन् भनेको छ। के भएपछि हुन्छन् हाम्रो सिटिजन ह्याप्पी? यो सबै भिजन चाहिँ कम्प्लिट भएपछि हाम्रो सिटिजनहरू चाहिँ ह्याप्पी हुन्छन्। त्यसपछि अर्को छ प्लानहरूको चाहिँ टाइमलाइन भनेको छ प्लान डेभलपमेन्टको। सो 1956 भनेको चाहिँ यो चाहिँ उवाला हो कि एडीमा, यो भनेको 2013 BS, 2013 बिएसबाट पहिलो प्लान स्टार्ट भयो 1956। अनि 1960देखि 1990मा पञ्चायत पिरियड भयो। त्यतिखेर चाहिँ पञ्चायत पिरियडमा 2, 3, 4, 5, 6, 7 प्लानहरू चाहिँ इम्प्लिमेन्ट भयो। त्यसपछि डेमोक्रेसी फेरि अगेन आयो, रेस्टोर भयो 1990मा। त्यसपछि अनि 1990 पछि 1992 र 2016सम्म चाहिँ 8, 9, 10, 11, 12, 13 प्लान भयो। त्यो चाहिँ 2015मा कन्स्टिट्युसन भयो, अहिलेको कन्स्टिट्युसन, अनि फेडरल सिस्टम लागू भयो। अनि त्यसपछि चाहिँ 14, 15 अनि अहिले चाहिँ 16 प्लान भइरहेको छ। त्यसपछि 14 प्लानलाई चाहिँ के भन्छ, फेडरल स्ट्रक्चर बिगिन भयो। 14 प्लानबाट चाहिँ फेडरल स्ट्रक्चर बिगिन भयो। त्यसपछि 15 प्लानले के भन्छ, प्रस्परस नेपाल, ह्याप्पी नेपाली भन्यो। अहिलेकोले के भन्यो, गुड गभर्नेन्स, सोसल जस्टिस र प्रोस्पेरिटी भनेर भिजन राखेको छ। अब 7 डिकेड्स भइसक्यो, मतलब 70 वर्ष भइसक्यो प्लान डेभलपमेन्ट गरिरहेको। अनि 10वटा 5 इयर प्लान भयो अनि 5वटा चाहिँ 3 इयर प्लान भएको छ। प्लानिङ हलिडे पनि भएको छ। यो प्लानिङ हलिडे भनेको चाहिँ 61-62मा एकचोटि भयो। 61-62मा कुनै पनि प्लान थिएन, मतलब यो पञ्चायत सिस्टम को चाहिँ सुरुवातमा चाहिँ भयो एउटा हलिडे। त्यसपछि यहाँ एकचोटि एउटा हलिडे भयो। त्यसपछि अर्को भनेको 1991सम्मको मतलब डेमोक्रेसी रेस्टोर भएको छ नि, यतिखेर पनि हलिडे भयो। त्यसपछि अर्को भनेको चाहिँ 1991देखि 1992 भनेको यो अब अर्को वर्ष पनि यता हलिडे भयो। त्यसपछि अर्को छ लङ टर्म भिजन भनेको छ, 2043 to 2100 बिएसको भनेको छ। सो भिजन के भन्छ भन्दाखेरि चाहिँ प्रस्परस नेपाल, ह्याप्पी नेपाली, समृद्ध नेपाल, खुसी नेपाली भनेर यस्तो छ। त्यसपछि prosperous economy plus happy citizen भएपछि के हुन्छ? नेपाल एकदम स्ट्रङ हुन्छ, फाइनेन्सियल्ली इकोनोमिकली स्ट्रङ हुन्छ। त्यसको लागि यस्तो भिजन अथवा राखेको हो। अर्को भनेको चाहिँ यो नेसनल गोलमा चाहिँ हाम्रो प्रस्परिटी भनेको छ एउटा, अर्को ह्याप्पिनेसको कुरा आएको छ। यो दुईवटा मिलेर के भन्ने हो? यो दुईवटा मिलेर चाहिँ two main pillar of long term vision भन्ने हो। सो हाम्रो लङ टर्म भिजनमा के रहेछ? प्रस्परिटी र ह्याप्पिनेस। अब प्रस्पेरिटी कसरी आउँछ? प्रस्पेरिटी चाहिँ इन्फ्रास्ट्रक्चरबाट आउँछ, अनि इन्फ्रास्ट्रक्चरबाट आउँछ, अनि ह्युमन क्यापिटलबाट आउँछ, प्रोडक्सनबाट आउँछ, अनि नेसनल इन्कमबाट आउँछ। त्यसपछि अर्को भनेको चाहिँ ह्याप्पिनेस कसरी हुन्छ? वेलबिङ भएर हुन्छ, सेफ सोसाइटी भएर हुन्छ, गुड गभर्नेन्स भएर हुन्छ, डेमोक्रेसी राम्रोसँग इम्प्लिमेन्ट भएर हुन्छ, नेसनल युनिटी भएर चाहिँ हाम्रो ह्याप्पिनेस हुन्छ। सो यसरी भयो। त्यसपछि अर्को चाहिँ major targets of long term vision भनेको छ। Major targets of long term भिजनमा चाहिँ हाम्रो इकोनोमिक ग्रोथ चाहिँ 10.5% हुनु पर्यो भनेको छ। Per capita income 1,21,000, sorry, $12,100 हुनु पर्यो, युएस डलर हुनु पर्यो। पोभर्टी 0% हुनु पर्यो। इलेक्ट्रिसिटी 40,000 मेगावाट हुनु पर्यो। इन्टरनेट 100%, लिट्रेसी 99% अनि लाइफ एक्सपेक्टेन्सी 80 इयर्स भनेको छ। मेजर टार्गेट्सहरू चाहिँ हाम्रो लङ टर्म भिजनको चाहिँ यति रहेका छन्। यो चाहिँ अरू अरू पनि छन्, यो चाहिँ एकदम एकदम इम्पोर्टेन्टहरू मात्र लेखेको छु मैले। अनि त्यसपछि यो चाहिँ थाहा हुनैपर्छ। अब यसलाई चाहिँ अलिकति कसरी थाहा पाउने भनेपछि अब हामीले चाहिँ कसैलाई पनि गरिब नहुन चाहने भनेर सोच्ने कि 0% गरिब बनाउन सोचेको छौँ। अनि त्यस इलेक्ट्रिसिटी चाहिँ 43,000 मेगावाटको छ क्यापासिटी, त्यसमा चाहिँ एटलिस्ट 40,000 चाहिँ जसरी भए पनि निकाल्नु छ कि, किनकि 3,000 चाहिँ अहिले छ, अहिले 3,000 समथिङ समथिङ मेगावाट छ। अब त्यसमा चाहिँ अब 40,000 मात्र बच्यो नि त 43,000बाट। सो 40,000 चाहिँ अब जसरी पनि इलेक्ट्रिसिटी बनाउनु पऱ्यो भनेको छ कि। अनि त्यसपछि अर्को इन्टरनेट चाहिँ अब अहिले नै कति धेरै मान्छेलाई पुगिसक्यो, पछिसम्म त लङ टर्म भिजनमा चाहिँ 100% पुऱ्याउनु पऱ्यो। अनि लिट्रेसी चाहिँ अब अहिले 5वटा प्रदेशमा लिटरेट भइसके, अब बचेको कति छ? हाम्रो 3टा मात्र प्रदेशहरू बाँकी छ, दुईवटा मात्र प्रदेश बाँकी छ। अब यति दुईवटा प्रदेशलाई लिटरेट बनाउन त सकिहालिन्छ। सो 99% कम्प्लिट गरिहाल्नु पऱ्यो। अनि लाइफ एक्सपेक्टेन्सी चाहिँ 70 छ, जसरी पनि अनि हामीले चाहिँ 80 इयर्स बनाउनु पर्छ भनेर सोच्ने। त्यसपछि इकोनोमिक ग्रोथ भनेको चाहिँ नभई नहुने चिज हो। अनि त्यसपछि यो चाहिँ अहिले 3को रेन्जमा छ। अनि त्यसपछि 7, यो उसले चाहिँ पेरियोडिक प्लानले चाहिँ 7मा राखेको छ। अनि लङ टर्म भिजनमा चाहिँ 10.5 राखेको छ। अनि त्यसपछि इन्कम पनि अहिले चाहिँ थोरै छ, 1,000 हो कि 2,000सम्म छ। अनि लङ टर्मले चाहिँ 1,000 12,100 भनेर धेरै राखेको छ। त्यसपछि अर्को छ मेजर प्रब्लम्सहरू भनेको छ। मेजर प्रब्लम्सहरू अफ नेपाल भनेको छ। नेपालमा के के छ मेजर प्रब्लम? एउटा चाहिँ इकोनोमिक ग्रोथ छ, त्यसपछि लो प्रोडक्सन छ, हाई इम्पोर्ट छ, यो त हामीलाई थाहा भइसकेको कुरा हो कि। ट्रेड डेफिसिट छ, अनइम्प्लोइमेन्ट छ, विक इकोनोमी छ अनि फरेन इम्प्लोइमेन्ट छ। त्यसपछि अर्को छ माइक्रो स्ट्राटेजीहरू। माइक्रो स्ट्राटेजीमा रिमुभल अफ स्ट्रक्चरल प्रब्लम, अनि त्यसपछि increase production, increase productivity, increase employment, economic growth, prosperity। अब की स्ट्राटेजिज भनेको चाहिँ remove structural barrier, strengthen federal, provincial, local coordination, gender equality, modern टेक्नोलोजीको use, environmental protection, disaster risk reduction, evidence based policy। अर्को छ ट्रान्सफर्मेटिभ सेक्टर भनेको छ, 13वटा छ ट्रान्सफर्मेटिभ सेक्टर। यसलाई याद गर्नको लागि चाहिँ एउटा सिम्पल तरिका, my productive employee have infrastructure under gender, province poverty, finance, government, climate, biodiversity, LDC भनेको छ। सो एउटा भनेको macro economic stability, production and productivity, employment and social security, human capital, infrastructure, urban development, gender equality and inclusions, provincial and local economy, poverty reduction, financial management, governance reforms, climate and biodiversity, LDC। LDC भनेको चाहिँ लिस्ट डेभलप कन्ट्री ग्रेजुएसन भनेको छ अनि एसडिजिज। सो नेपाललाई चाहिँ युएनले चाहिँ सबैभन्दा एकदमै गरिब कन्ट्री भनेर राखेको थियो कि लिस्ट डेभलप्ड कन्ट्री भनेर लाइक राखेको थियो आफ्नो लिस्टमा। त्यसपछि 2026मा चाहिँ सकेपछि 2026 नेपाललाई चाहिँ डेभलपिङ कन्ट्रीमा कन्भर्ट गर्छु भनेर भनेको छ कि। सो यसले भनेको छ एलडिसी ग्रेजुएसन हुन्छ 2026सम्म भनेर। अब यो यही अब सकिन आँट्यो नि त, अब यो वर्ष हो, त्यसैले चाहिँ यो पनि रहेछ ट्रान्सफर्मेटिभ सेक्टर। त्यसपछि नेसनल टार्गेट छ। नेसनल टार्गेट्समा चाहिँ गुड गभर्नेन्स टार्गेट छ, गुड गभर्नेन्स टार्गेट छ। त्यसपछि सोसल सेक्युरिटी छ, प्रोस्पेरिटी। हाम्रो भिजन के थियो अगाडि? एउटा चाहिँ गभर्नेन्समा ऊ ल्याउने हो, एउटा भनेको गभर्नेन्समा गुड गभर्नेन्स ल्याउने, त्यसपछि सोसल जस्टिस ल्याउने अनि प्रोस्पेरिटी ल्याउने हो। त्यसो यो तिनवटा टार्गेट छ नि त। तिनवटा टार्गेट भएको कारणले चाहिँ हाम्रो के छ, एउटा गुड गभर्नेन्सको टार्गेट छ, एउटा गुड गभर्नेन्सको टार्गेट छ, अनि अर्को भनेको चाहिँ सोसल सेक्युरिटीको टार्गेट छ, अनि सरी सोसल जस्टिसको टार्गेट छ, त्यसपछि चाहिँ प्रोस्पेरिटीको टार्गेट छ। यिनीहरू तिनवटा टार्गेट छ। त्यसपछि अब गुड गभर्नेन्समा के पर्छ त्यो थाहा पाउनु पर्यो। गुड गभर्नेन्समा रुल अफ ल भनेको छ 0.80, करप्सन इन्डेक्स 43, अहिले चाहिँ 34 छ, 34। अनि त्यसपछि ई गभर्नेन्स 0.60 अनि भोटर पार्टिसिपेसन 85%। त्यसपछि अर्को भनेको चाहिँ सोसल सेक्युरिटी, सोसल सेक्युरिटीमा 60% हुनु पर्यो, जेन्डर डेभलपमेन्ट 0.967 अनि वुमेन प्रपर्टी चाहिँ 35%। इकोनोमिक ग्रोथमा चाहिँ हाम्रो इकोनोमिक ग्रोथ 7.3 ल्याउनु पर्ने छ अरे, पुभर्टी 12%मा झार्नु पर्यो अरे, इन्फ्लेसन 5%मा राख्नु पर्यो, इलेक्ट्रिसिटी चाहिँ 11,769 मेगावाटमा राख्नु पर्यो, इन्टरनेट 90%, अनइम्प्लोइमेन्ट चाहिँ 5%। अनइम्प्लोइमेन्ट 5% कसरी याद गर्ने भनेपछि हाम्रो काम कसरी गर्छौँ, यो हातले गर्छौँ, यो हातमा के छन्, 5वटा औँला छन्, सो 5%मा झार्ने भनेर याद गर्ने। त्यसपछि अर्को छ म्याक्रो इकोनोमिकल फन्डामेन्टल्स भनेको छ। म्याक्रो इकोनोमिकल फन्डामेन्टलमा चाहिँ के छ, स्ट्रङ इकोनोमी ल्याउनु पर्यो रे। अनि स्ट्रङ इकोनोमी कसरी आउँछ, हाई जिडिपी बन्छ स्ट्रङ इकोनोमीले, अनि हाई इन्कम हुन्छ, अनि बेटर लाइफ हुन्छ अल्टिमेटली। त्यसपछि करेन्ट सिचुएसन्सहरू भनेको छ। करेन्ट सिचुएसनहरूमा चाहिँ एभरेज ग्रोथ भनेको कति छ, 4.3% छ। अनि त्यसपछि 4.3% छ। अनि त्यसपछि जिडिपी ग्रोथ भनेको चाहिँ 3.5% छ। अनि त्यसपछि पर क्यापिटा इन्कम भनेको $1,456 छ। एग्रिकल्चर चाहिँ 24% अनि सर्भिस चाहिँ 62% छ। त्यसपछि अब क्विक रिभिजन छ। क्विक रिभिजनमा खालि त्यस्तो पुरा ऊ चाहिँ छैन, बस अलिकति थाहा पाउनको लागि। क्विक रिभिजनमा चाहिँ हाम्रो के के छ, लङ टर्म भिजन छ 2043को, त्यसपछि चाहिँ prosperous Nepal happy Nepali, 16th plan छ, गुड गभर्नेन्स र सोसल जस्टिस र प्रोस्पेरिटी, 13 ट्रान्सफर्मेसन एरियाजहरू छन्, economic growth, employment, infrastructure, environment, त्यसपछि डेभलपिङ कन्ट्री बाई 2006 अनि एसडिजिज भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट ग्रोथहरू, अनि त्यसपछि मिडल इन्कम कन्ट्री बनाउनको लागि चाहिँ हामीले यो गरिरहेको छौँ भनेर भनेको छ प्रब्लममा। यति सकिँदै आजलाई चाहिँ यति नै हो।